साथीहरू, रेसलमेनिया 42मा चाहिँ एकदमै कम चाहिँ टिकट सेल भइरहेको कारणले गर्दाखेरि चाहिँ डब्लुडब्लुले चाहिँ एकदमै इमर्जेन्सीमा चाहिँ मिटिङ चाहिँ गरेको छ। रेसलमेनिया 42मा चाहिँ जति नै टिकट चाहिँ कम सेल भए पनि डब्लुडब्लुले चाहिँ त्यो टिकटको प्राइस चाहिँ नघटाउने विचार चाहिँ गरेको छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। रेसलमेनिया 42मा चाहिँ ब्रक लेसनर भर्सेस ओबा फेमीको बिचमा चाहिँ वान अन वान म्याच चाहिँ गराउने चाहिँ डब्लुडब्लुले चाहिँ प्लान गरिरहेको छ। अब कुरा गरौँ रेसलमेनिया 42को सिएम पङ्क भर्सेस रोमन रेन्सको म्याचको बारेमा। यो म्याचमा चाहिँ हर्डी बोइजले चाहिँ प्रिडिक्सन चाहिँ गरिसकेको छ अनि जेफ हर्डीले चाहिँ भनेको छ, यो म्याचमा चाहिँ रोमन रेन्सले नै जित्छ अनि नयाँ च्याम्पियन बन्छ भनेर जेफ हर्डीले चाहिँ भनेको छ भने म्याट हर्डीले चाहिँ भनेको छ, मलाई थाहा छैन डब्लुडब्लुईमा चाहिँ रोमन रेन्सको सेड्युल चाहिँ कस्तो छ, तर यदि समरमा चाहिँ रोमन रेन्सको चाहिँ कुनै सुटिङ गर्ने प्लान छ, फिल्म खेल्ने प्लान छ भने चाहिँ त्यहाँ चाहिँ सिएम पङ्कले जित्न सक्छ। त्यो प्लान चाहिँ छैन भने चाहिँ त्यहाँनिर चाहिँ रोमन रेन्स नै जित्न सक्छ अनि नयाँ च्याम्पियन बन्न सक्छ भनेर चाहिँ म्याट हर्डीले चाहिँ भनेको छ। अब कुरा गरौँ सिएम पङ्कको बारेमा। सिएम पङ्कले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ थाहा छैन कि म चाहिँ रिटायरमेन्ट टुर गर्छु कि गर्दिनँ, तर यसको कुरा चाहिँ अहिले नगरौँ किनभने म चाहिँ यति छिटो चाहिँ रिटायर हुनेवाला छैन भनेर चाहिँ सिएम पङ्कले चाहिँ भनेको छ। अब कुरा गरौँ एमजेएफको बारेमा। एमजेएफले चाहिँ भनिसकेको छ कि कुनै समयमा चाहिँ डब्लुडब्लुले चाहिँ मलाई चाहिँ धेरै चाहेको थियो, आफ्नो कम्पनीमा धेरै बोलाउन चाहिँ कोसिस गरेको थियो। त्यो समय 2024 रहेको थियो। त्यो टाइममा चाहिँ डब्लुडब्लुले चाहिँ मलाई चाहिँ एइडब्लुबाट चाहिँ खोज्न चाहेको थियो भनेर चाहिँ एमजेएफले चाहिँ भनेको छ। अब कुरा गरौँ सिएम पङ्कको बारेमा। सिएम पङ्कले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ सेथ रोलिन्स चाहिँ तालु भएको चाहिँ हेर्न मन लागेको छ। सेथ रोलिन्स चाहिँ तालु भएको हेर्न चाहिँ एकदम रमाइलो चाहिँ हुन्छ, त्यसको स्टुपिड टाउको चाहिँ त्यसको तालु भएको चाहिँ हेर्न चाहिँ एकदम रमाइलो हुन्छ भनेर सिएम पङ्कले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनिसकेको छ 30 वर्षभन्दा धेरै भइसकेको छ, अब फर the first time चाहिँ अब डब्लुडब्लुई चाहिँ युनाइटेड सेन्टर भन्ने ठाउँमा चाहिँ गएर चाहिँ सो गराउनेवाला छ भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। सिकागोमा हुन आँटेको इलिमिनेसन चेम्बरको चाहिँ ठाउँको नाम चाहिँ हो यो। अब कुरा गरौँ जेड कारगिलको बारेमा। जेड कारगिलको चाहिँ रेसलमेनिया 42मा चाहिँ कि म्याच चाहिँ शार्लेटसँग हुन्छ कि चाहिँ टिफनी स्ट्राटनसँग चाहिँ हुन्छ भनेर चाहिँ अहिले चाहिँ डिस्कसन चाहिँ चलिरहेको छ। अब कुरा गरौँ ओबाफेमीको बारेमा। ओबाफेमीले चाहिँ भनिसकेको छ कि धेरै मान्छेहरूले चाहिँ क्रिटिसाइज गरेको थियो, मन पराएको थिएन, किन चाहिँ ओबाफेमीले चाहिँ वार रेडरलाई चाहिँ डिस्ट्रोय गर्यो त्यसरी, किन चाहिँ त्यस्तो गर्यो, त्यस्तो तगडा चाहिँ किन देखायो भनेर चाहिँ भनिरहेको थियो। तिनीहरू मेन रस्टरको अडियन्सहरूले चाहिँ बुझेको छैन ओबाफेमी चाहिँ कस्तो सुपरस्टार हो भनेर बुझेको छैन। तिनीहरूले बिस्तारै बुझ्नेवाला छ। तिनीहरूलाई चाहिँ मैले दुईजनालाई कुटेको चाहिँ त्यो चाहिँ तुक्का होइन, त्यतिको चाहिँ म राम्रो गुड रेस्लर चाहिँ हो भनेर चाहिँ ओबाफेमीले चाहिँ आफ्नो तारिफ चाहिँ आफैले गरेको छ। अब कुरा गरौँ ब्रे वाइटको बारेमा। ब्रे वाइटले चाहिँ आजको ठ्याक्क 9 वर्ष अगाडि चाहिँ डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ फर्स्ट टाइम चाहिँ आफ्नो करियरमा चाहिँ जितेको थियो। ब्रे वाइटको यादमा चाहिँ सबैजनाले चाहिँ "He got the whole world in his hand" भनेर चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। साथीहरू, पल हेमेनले चाहिँ भनिसकेको छ कि ब्रन ब्रेकरको चाहिँ करियर इन्डिङ सर्जरी भएको चाहिँ 9 दिन चाहिँ भयो। अब जब चाहिँ ब्रन ब्रेकर चाहिँ फर्केर आउँछ त्यतिखेर चाहिँ सबैजनाले चाहिँ त्यसको परिणामको फल चाहिँ भोग्नुपर्छ भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अब कुरा गरौँ ओबाफेमीको बारेमा। ओबाफेमीले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ जोन सिनाले चाहिँ केही एडभाइस दिएको थियो अनि मलाई जोन सिनाले भनेको थियो, जब चाहिँ मेरो अपोनेन्ट चाहिँ भुइँमा चाहिँ लडिरहेको हुन्छ त्यतिखेर चाहिँ मैले चाहिँ अडियन्सहरूपट्टि फर्केर केही न केही चाहिँ गरेर चाहिँ आफूपट्टि चाहिँ अडियन्सको फोकस चाहिँ ल्याउने चाहिँ कोसिस गर्नुपर्छ भनेर चाहिँ जोन सिनाले चाहिँ मलाई चाहिँ एडभाइस दिएको थियो भनेर चाहिँ ओबाफेमीले चाहिँ भनेको छ। साथसाथै ओबाफेमीले यो पनि भनेको छ, जब चाहिँ मेरो चाहिँ फेस टु फेस चाहिँ ब्रक लेसनरसँग चाहिँ भयो, त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले चाहिँ भनेको थियो हामीलाई चाहिँ ब्रक लेसनर र ओबाफेमीको फेस टु फेस देख्न मन छ रोयल रम्बलमा भनेको थियो। त्यतिखेर चाहिँ मलाई लागेको थियो मान्छेहरूले त इन्टरनेटमा जे पनि भनिरहेको हुन्छ, तर रियालिटीमा चाहिँ मान्छेहरूले चाहिँ त्यो म्याच चाहिँ मन पराउँछ कि मन पराउँदैन, फेस टु फेस मन पराउँछ कि मन पराउँदैन जस्तो लागेको थियो, तर मान्छेहरूले चाहिँ रियाक्सन चाहिँ दियो भनेर चाहिँ ओबाफेमीले चाहिँ भनेको छ। अब कुरा गरौँ निकी बेलाको बारेमा। निकी बेलाले चाहिँ भनिसकेको छ कि मेन साइडको सबै सुपरस्टारहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुढो हुँदैछ। एजे स्टाइल्स गयो, जोन सिना गयो, अब धेरै सुपरस्टारहरू चाहिँ जानेवाला छ, त्यही भएर नयाँ सुपरस्टार चाहिँ बनाउनु पर्छ डब्लुडब्लुईले भनेर चाहिँ निकी बेलाले चाहिँ भनेको छ। अब कुरा गरौँ जेड कारगिलको बारेमा। जेड कारगिलले चाहिँ भनेको छ, भोलिको स्म्याकडाउनमा चाहिँ म चाहिँ जोर्डन ग्रेसलाई चाहिँ हराउनेवाला छु, त्यसपछि चाहिँ मेरो गोल चाहिँ अर्कैतिर चाहिँ म सेट गर्नेवाला छु भनेर चाहिँ जेड कारगिलले चाहिँ भनेको छ। अब कुरा गरौँ लोगेन पलको बारेमा। लोगेन पलले चाहिँ भनिसकेको छ कि लोगेन पल भर्सेस ब्याड बनीको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ म्याच भयो भने चाहिँ यो म्याच चाहिँ सबैभन्दा ठुलो, हिस्ट्रीको सबैभन्दा ठुलो रेसलमेनियाको म्याच चाहिँ हुनेवाला छ भनेर लोगेन पलले चाहिँ भनेको छ।